40 करोड भन्ने पनि मलाई थाहा छैन। एउटा कुनै मन्त्रालयमा धेरै मान्छेहरू आउँछ, यहाँ खुला नै हुन्छ, सबैलाई आउन यहाँ छुट छ, यहाँ प्रतिबन्ध लगाइँदैन, गेट बन्द गरेको हुँदैन। बजेट निर्माण गर्ने बेला अलि चाप परेपछि कम भेट्ने कुरा बाहेक अघि पछि खुला नै हुन्छ, सबै नागरिक आउन पाउने हाम्रो व्यवस्था नै छ। म त झन् खुलै छु। त्यस्ता धेरै निवेदनहरू मकहाँ आउँछन्, आएपछि म सम्बन्धित महाशाखामा पठाइदिन्छु, यो के हो बुझिदिनु होला, यो हेरिदिनु होला भनेर पठाउने कुरा एउटा मन्त्रीको हैसियतले कर्तव्य हो। त्यो पृथ्वीबहादुर भन्ने मान्छेसँग मेरो नचिन्जान छ, नाताको त कुरै छोड्नुहोस्, मिलाउने भए त एउटा कुरा होला कि, तर नाताको कोही सन्दर्भै छैन। देखेको एक दिन निवेदन दिन आएको थियो एउटा मान्छे, रुँदै आएर रोएर मेरो यस्तो भयो भनिसकेपछि गल्ती गरेको होला नि भन्दा होइन यहाँ छ छानबिन छ भनेर भनिसकेपछि यो बुझिदिनुहोस् है भनेर मैले पठाउनु मेरो कर्तव्य हो क्या। एउटा मन्त्रीको नागरिकले आएर भन्ने कुरालाई बुझ्नुहोस्, सहजीकरण गर्नुहोस्, सम्भव गरिदिनुहोस् भन्नु अन्यथा होइन। यसलाई ठुलो विषय बनाएर यही विषय पनि ठुलो कुरा होइन। यस्ता धेरै कुराहरू होला, भोलि तपाईहरुले थाहा पाउनुहोला। मुख्य गरी गभर्नर बारेमा उठेको प्रश्न हो, यो हामीले राष्ट्र बैंकको ऐनको प्रावधान यो कानुन सम्मत कुरा नै हो, तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ, त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने एक महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। पहिलो कुरा भन्न चाहन्छु। व्यापक हस्तक्षेप गरेको भन्ने कुरा मन्त्री आफै हस्तक्षेप हो कि नेतृत्व हो, एउटा कुरा है। अब सहकार्य हुन्छ, हस्तक्षेप भन्ने हुन। म सचिवजीसँग पनि सबै यहीँ हुनुहुन्छ, मेरो मन्त्रालयका सबै स्टाफहरू कामको सन्दर्भमा हैन मैले कतै नजान्न पनि सक्छु, मैले कतै नबुझ्न पनि सक्छु, सचिव यहीँ हुनुहुन्छ, त्यस्तो कुरामा तपाईँले मलाई इमिडिएटली भन्नुहोस् है, यहाँ यस्तो गर्न मिल्दैन भन्नुहोस् है भनेर मैले उहाँलाई सुरुको दिन जुन दिनमा मन्त्री भएर आएँ, जुन दिन उहाँ पछि सचिव भएर आउनुभयो त्यस दिन भनेको छु मैले, सहकार्य हो गर्ने, हस्तक्षेप गर्ने कुरा होइन। हस्तक्षेप होइन, आफ्ना जिम्मेवारी छन्, मन्त्रीको आफ्नो जिम्मेवारी होला, सचिवको आफ्नो जिम्मेवारी होला, सम्बद्ध निकायहरूको आफ्ना जिम्मेवारी छन्, आफ्नो जिम्मेवारी अनुसारको भूमिका निर्वाह गर्ने हो। त्यसको रिपोर्टिङ सिस्टम हुन्छ होला होइन, त्यसको एउटा पद्धति हुन्छ होला, पद्धति अनुसार गर्ने कुरा नै हो, पद्धतिभन्दा बाहिर गर्ने कुरा हुँदैन। झन् मन्त्रीले त गर्नै मिल्दैन, गर्ने कुरा पनि भएन। त्यस कारणले त्यो अब एउटा भ्रम सिर्जना गर्ने कुरालाई त गर्न सकिने कुरा त भए, तर त्यो तथ्य होइन भन्ने कुरा अब यहीँ अरू सयौँ हाम्रो साथीहरूसँगै हुनुहुन्छ त उहाँहरूले पनि बताउनु होला। आन्तरिक तथा बाह्य ऋणको सन्दर्भमा कुरा गर्नुपर्दा चालु आर्थिक वर्षमा रु 239 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिइएकोमा यस आर्थिक वर्षको चैत 28 गतेसम्ममा रु 105 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हालसम्म रु 116 अर्ब बराबरको बाह्य ऋण तथा रु 13 अर्ब 88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा रु 129 अर्ब 88 करोड बराबरको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। नेपालको सार्वजनिक ऋण वाञ्छित सीमाभित्र नै रहेको छ। 2078 चैत 28 गतेसम्म आन्तरिक ऋण 873 अर्ब 19 करोड र बाह्य ऋण 980 अर्ब 80 करोड गरी कुल सार्वजनिक ऋण रु 1854 अर्ब रहेको छ, जुन नेपालको गत आर्थिक वर्षको प्रारम्भिक कुल गार्हस्थ्य उत्पादनको करिब 43.4% हुन आउँछ। कुल गार्हस्थ्य उत्पादनको तुलनामा सार्वजनिक ऋणको अंश दक्षिण एसिया र समान आर्थिक अवस्था भएको मुलुकको दाँजोमा न्यून नै रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बाह्य ऋणतर्फ रु 19 अर्ब 13 करोड र आन्तरिक ऋणतर्फ रु 51 अर्ब 3 करोड गरी जम्मा रु 70 अर्ब 16 करोड बराबरको सावा र ब्याज भुक्तानी गरिएको छ। चालु आर्थिक वर्षमा वैदेशिक ऋणको सावा ब्याज गरी जम्मा रु 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने प्रतिबद्धता रहेको छ। उक्त रकम कुल वैदेशिक मुद्राको हालको सञ्चित रु 1171 अर्बको तुलनामा न्यून नै हो। हाम्रो अर्थतन्त्र चलायमान भएको, उद्योग धन्दा चलिरहेको, पर्यटन क्षेत्र पनि विस्तार भइरहेको, पर्यटनहरूको आउने क्रम पनि वृद्धि भइरहेको। अब हामी रेमिटेन्समा पनि अलि निर्भर भएको हुनाले रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था है। अब राजस्व पनि लक्ष्य अनुसार उठिराखेको, बजेटको पुँजीगत खर्चको सन्दर्भ अथवा बजेटको खर्च पनि एक ढङ्गले भइरहेको, अब अलिकति ढिला सुरु भएर 1% कम हुने बाहेक अरू पनि भइरहेको अवस्थामा ऋण पनि व्यापक प्रवाह भइरहेको, यो अर्थतन्त्रका के सूचक हुन्? यसले कहाँ पुर्याउँछ? कुन जोनमा हाल्ने त व्यक्तिका इच्छाले हाल्न पाइयो नि।
तर देशको अर्थतन्त्रको कुरा त डेटाले भन्ने होला नि, आजको अवस्थाले भन्ने होला नि। डेटाले भनेको अनुसार त्यही हो त भन्दा त्यसो होइन, मैले त्यत्तिकै भनेको होइन। अहिले राजनीतिकरण गर्नका लागि जो कुरा गरिएको छ हो, कमी कमजोरी होला न हाम्रा, त्यसमा मान्न सकिन्छ, तर समग्र अर्थतन्त्र समाप्त भयो भनेर ठुलो ठुलो स्वरमा अहिले जे भनिराखिया छ त्यसले के राष्ट्रलाई फाइदा हुन्छ? सतर्कता हुने कुरा त हामी पनि छौँ, मार्जिन लगाइएको छ, अरू गरिएको छ, त्यो के को लागि भन्दाखेरि हाम्रो ट्रेड होइन, आयात, ट्रेड भनौँ आयात वृद्धि भयो, धेरै आयो होइन, हामीलाई चाहिने कुरा भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी आयात भयो भनेर त्यसमा केही समयको लागि गर्न खोजिएको हो, त्यो त्यही सतर्कताको परिणाम होला भन्दा कहाँ जाँदैछ अर्थतन्त्र त भन्दा अर्थतन्त्र ठिक दिशातिर जाँदैछ होइन। जोन के भन्ने, तपाईँले यसलाई हरियो भन्ने कि निलो भन्ने कि रातो भन्ने कि त्यो त व्यक्ति व्यक्तिले भन्न पाइयो, तर नेपालको अर्थतन्त्र सकारात्मक दिशातिर अगाडि जान्छ। विश्वको अहिलेको अर्थतन्त्रमा परेको समस्या, विश्वको वारले, कोभिडले परेको समस्याका बावजुद पनि सकारात्मक दिशातिर गइरहेको छ। हामीले कोभिडलाई बिर्सिनु भएन, अहिलेको वारलाई बिर्सिनु भएन, त्यसका बावजुद हामी गइरहेका छौँ भन्ने कुरा स्पष्ट हुँदाहुँदै, ऐना जत्तिकै छर्लङ्ग हुँदाहुँदै जे कुरा अहिले गरिएको छ त्यो कुराले देशलाई फाइदा हुँदैन।